शैतानले परिवार भत्केको हेर्न चाहन्छ, मानिसहरू बिग्रेको देख्न चाहन्छ, तर परमेश्वरले मानिसहरूलाई जीवन दिन चाहन्छ, अनि त्यो पनि प्रशस्त मात्रामा है। शैतानले जहिले पनि बुवाहरू के अरे गैर जिम्मेवार भएको, आफ्नो परिवारप्रति जिम्मेवारी नबोकेको, अनि आमाहरू पनि गैर जिम्मेवारी भएर परिवार भत्ताभुङ्ग छोडेर हिँडेको, अनि बालबच्चाहरू पनि के अरे आफ्नो परिवारप्रति जिम्मेवार भएर नबसेको, भत्ताभुङ्ग भएको देख्न चाहन्छ उसले। तर परमेश्वरले जहिले पनि ती परिवारहरू बनेको, ती परिवारहरूको जीवन सुध्रेको, ती परिवारहरूको जीवन असल बाटोमा लागेको देख्न चाहन्छ। अनि यो संसारमा रहन्जेल कुनै पनि कुरो सजिलो छैन। हामीलाई नचाहिने काम गर्न सजिलो लाग्छ। के अरे कुनै ठाउँमा काम गर्ने ठाउँमा बस्यो भने रिसाइदिन सजिलो लाग्छ। अनि त्यसपछि अरूको बारेमा, अरूको विषयमा हामीलाई कुरो काट्न सजिलो लाग्छ। तर अरूको असल कुरोहरूको चर्चा गर्न, अरूको असल कुरोहरूको प्रशंसा गर्न, अरूको के अरे भनौँ न राम्रो कुरोहरूलाई देख्न हामीलाई एकदमै गाह्रो पर्छ। नराम्रो कुरो गर्नलाई हामीलाई मजा आउँछ। जुनसुकै समयमा पनि हामीलाई अहिले हाम्रो खराब इच्छाले, यो संसारमा भएको दुष्टका शक्तिले हामीलाई त्यो कुरो गर्न उक्स्याउँछ। तर स्वर्गमा पुग्दाखेरि त्यहाँ चाहिँ त्यो दिन हुन्न। त्यहाँ चाहिँ हामीले जे सोच्यौँ, जे चितायौँ, हामी त्यो गर्न सक्छौँ र त्यो पुरा गर्न सक्छौँ। अनि आज म अलिकति आजको त्यो तिनवटा बुँदामा पसिहाल्नुभन्दा अगाडि म एउटा दुईवटा कुरो चाहिँ भन्छु, अनि त्यसपछि अगाडि बढ्छौँ है। विशेष गरेर म नेपालमा हुँदाखेरि धेरैले के अरे मलाई चाहिँ उनीहरूले के आरोप लाउँछ भने यो चाहिँ त्यति आत्मिकी पास्टर होइन भन्छ। के अरे विशेष गरेर नेपालतिर र कति देशहरूमा क्रिस्चियनहरूले चाहिँ विभिन्न भाषाहरू बोल्छ, अन्य भाषा भन्नेहरू बोल्छ, उनीहरूले विभिन्न बाइबलका शब्दहरू प्रयोग गर्छन्। अनि त्यो चाहिँ किनभने येशू ख्रीष्ट संसारमा हुँदाखेरि येशू 40 दिनको दिनमा स्वर्गतिर उठाइनु भयो। अनि उठाइने दिनको दिनमा चाहिँ उहाँले मानिसहरूलाई के शिक्षा दिनुभयो भने तिमीहरूको माझमा पवित्र नआउन्जेलसम्म तिमीहरू प्रार्थना गरेर बस, अनि त्यतिखेर 50औं दिनको दिनमा तिमीहरूमाथि आत्माको शक्ति आउनेछ र आत्माको शक्ति जब तिमीहरूमा आउँछौ तिमीहरूले संसारमा अचम्मका कामहरू गर्नेछ भनेर आज्ञा दिनुभयो। अनि उहाँका मानिसहरू चेलाहरू चाहिँ घरभित्र बसेर सबैजना मिलेर प्रार्थना गरेर बसे। अब पवित्र आत्माको शक्ति पाउनलाई उनीहरू सबै मिलेर बसे। अनि जब 50औं दिन आयो त्यतिखेर एउटा ठुलो भुइँचालो चले जस्तो, हुरी बतास चले जस्तो एउटा ठुलो आवाज आयो। अनि त्यो आवाज आउँदै आउँदै गएर उनीहरू प्रार्थना गरिरहेको अवस्था ठाउँमा आइपुग्यो र आएपछि तिनीहरू चाहिँ त्यो आगोको जिब्रो बलिरहेको आगो हुन्छ नि, हो त्यस्तै बलेको आगो चाहिँ हावाभरि फैलेर आयो। अनि त्यसपछि त्यो आगोको त्यो जिब्रो बल्दै गरेको आगो सबै मानिसहरूको शिर शिरमा बस्यो। अनि त्यसपछि ती मानिसहरूले आफूले बोल्दै गरेको भन्दा फरक भाषाहरूमा बोले। त्यो चाहिँ प्रेरित 2 अध्यायमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ जब तिनीहरूले त्यसरी फरक विषयमा उनीहरूले शक्ति पाएर बोल्न थाले, त्यहाँ चाहिँ ठुलो रमाहट खुसी भयो। अनि वरिपरिका मानिसहरू ल क्रिस्चियनहरूलाई के भएछ भनेर उनीहरू चाहिँ रमिता हेर्न आए। अनि त्यहाँ चाहिँ ती मानिसहरू सबैले विभिन्न भाषामा बोलिरहेको है। अनि ती मानिसहरूले बुझ्छ, ए यसले त मेरो भाषा पो बोलिरहेको छ। अनि अर्कोले बुझ्छ, ए यसले त मेरो भाषा पो बोलिरहेको छ। अनि अचम्मको कुरो चाहिँ के हो भने तिनीहरू कतिले चाहिँ ती मानिसहरूको भाषा बोल्नु जान्दैन थिए है। तर आत्माको शक्ति आएपछि उनीहरूले ती जुन रमिता हेर्न आउने मान्छेहरू थिए उनीहरूको भाषामा पो ती मानिसहरूले बोलिरहेको, अनि उनीहरूले बुझे। अनि त्यसपछि उनीहरूलाई चाहिँ एकदमै चाख लाग्यो, ए कसरी हुनसक्छ, यिनीहरूले त मेरो भाषा अस्तिसम्म बोल्न पनि सक्ने थिएन, आज त मैले बुझ्ने भाषा मेरो भाषामा बोलिरहेछ भनेर उनीहरू दङ्ग परे। अनि त्यसपछि हाम्रोतिर चाहिँ धेरै क्रिस्चियनहरूले यो कुरोलाई एकदमै मन पराउँछ। तर गलत कहाँनिर भयो भने उनीहरूले अहिले चाहिँ मानिसहरूले नबुझ्ने भाषामा बोल्छ है। अहिले चाहिँ उनीहरूले अन्य भाषा बोल्छ तर तपाईँ र मैले नबुझ्ने। अनि यहाँ सुन्नुहोस्, बाइबल चाहिँ संसारमा सबैभन्दा चाख लाग्दो जीवन दिने पुस्तक बाइबल मात्र हो। कुनै पनि पुस्तक संसारमा बाइबल जस्तो बिक्री भएको छैन, कुनै पनि पुस्तक बाइबल जस्तो विभिन्न भाषामा अनुवाद गरेको छैन, कुनै पनि पुस्तक पहिलादेखि अहिलेसम्म टिकेको छैन। मानिसहरू आए गए है, बुद्धिमानीहरू पनि आए गए, तर बाइबल सधैँभरि रहन्छ। अनि बाइबललाई मानिसहरूले गलत प्रमाणित गर्नलाई कयौँ मान्छेहरूले जीवन दिएर लागे, तर तिनीहरू जीवनको अन्तिम समयमा आफ्नो जीवन बाइबलमा अर्पण गरे, बाइबलको परमेश्वरलाई अर्पण गरे। कति मानिसहरूले परमेश्वर छैन भनेर उनीहरूले चाहिँ परमेश्वरको नाम गुण केही पनि सुन्न नचाहने मानिसहरू पनि थिए। तिनीहरूमा भोल्टेयर पनि पर्छन्। उसले चाहिँ परमेश्वर चाहिँ छैन, यो त व्यर्थको कुरो हो, परमेश्वर खोइ देखाइदियो भनेर उनीहरू चाहिँ सबै मानिसहरूलाई चुनौती दिएर, क्रिस्चियनहरूलाई चुनौती दिएर उनीहरू चाहिँ एकदमै के अरे क्रिस्चियनहरूको विरुद्धमा लागेर एकदमै लागि बसे। तर जीवनको अन्तिम क्षणमा उसले चाहिँ होइन, बाइबल सत्य रहेछ, बाइबलको परमेश्वर पनि सत्य रहेछ। अनि उसले आफ्नो तपाईँलाई थाहा छ संसारकै सबैभन्दा पहिलो त्यो के अरे छापाखाना, के अरे बाइबल छाप्ने घर चाहिँ त्यो भोल्टेयरको घर बन्छ पछि। त्यस कारणले बाइबल मानिसको जीवन परिवर्तन गर्ने पुस्तक हो, सबैभन्दा चाखलाग्दो जीवन दिने पुस्तक हो। अनि यो जीवन दिने पुस्तकलाई आज क्रिस्चियनहरूले के अरे मानिसहरूले नबुझ्ने भाषा प्रयोग गरेर बोल्छन्। त्यस कारणले मैले भन्न खोजेको चाहिँ, मैले देख्न खोजेको, हामीले मानिसहरूले नबुझ्ने भाषा कमसेकम चलाउन सकभर कम गर्नुपर्छ। चर्चमा हुँदाखेरि झन् कम गर्नुपर्छ, किनभने चर्चमा नयाँ विश्वासीहरू दिनदिनै आउँछन्, नयाँ विश्वासीहरू आउँदै गर्छन्। अनि तपाईँ र मैले चाहिँ उनीहरूले सब नबुझ्ने भाषा चलाउने, शब्द बोल्ने, अनि त्यस्तो गऱ्यो भने उनीहरूलाई चाहिँ लाज लाग्छ, आउने कि नआउने। जति सक्यो हामी प्रष्ट भाषामा बोल्न सिक्नुपर्छ। हालेलुयाको के अर्थ हुन्छ एउटा नयाँ विश्वासीलाई? हामीलाई पनि थाहा छ हालेलुया भनेको त्यतिखेरका मानिसहरूले परमेश्वरको प्रशंसा होस् भनेको रहेछ भनेर हामीलाई पनि थाहा हुन्छ, तर नयाँ आउनेहरूलाई थाहा हुँदैन। त्यस कारणले हामीले शब्द बोल्दैमा, अरूले के अरे नबुझ्ने भाषामा बोल्दैमा हामी बढी आत्मिकी हुने होइन। अनि कतिचोटि चाहिँ अझ परमेश्वरलाई चाहिँ निको पार्ने के अरे झाँक्रीको रूपमा चिन्छन् प्रभु येशूलाई। अनि कतिचोटि प्रार्थनालाई चाहिँ उनीहरूले मन्त्रको रूपमा देख्छन्। प्रार्थना र प्रभु येशू मन्त्रभन्दा धेरै माथि हो है। प्रार्थना तपाईँले चिच्याएर जपेर गरेर कुनै भूतलाई तर्साउने होइन। तपाईँ र हामीले जे गर्न सक्छौँ त्यो चाहिँ प्रभु येशू ख्रीष्टको अधिकार तपाईँ र ममा भएकोले तपाईँले चाहिँ भूतहरूलाई धपाउनुहुन्छ, तर तपाईँले मन्त्र जपेर फाल्ने होइन है। हामीले कुनै हाम्रोतिर गएर जस्तो हाम्रो लामाहरूले हाम्रो झाँक्रीहरूले गरेको जपेको जस्तो गरेर के अरे चलाउने चिज चाहिँ प्रार्थना होइन। हामीले एउटा कुरो याद राखौँ, गीत छान्दा पनि भाषाहरू प्रयोग गर्दाखेरि सकेसम्म सबैले बुझ्ने राम्रो सजिलो भाषा चाहिँ छान्नुपर्छ है। के अरे हाम्रो भाषाहरूलाई हामीले कठिन बनाउनु हुँदैन, किनभने बाइबल जीवन दिने पुस्तक हो। बाइबललाई हामीले सकेसम्म सबैभन्दा सरल भाषामा सबैले बुझ्ने गरेर हामीले बोल्न सिक्नुपर्छ। शैतानले चाहिँ पहिलो कुरो हो क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई समातेर निमोठेर मार्न चाहन्छ। अनि त्यो सकेन भने दोस्रो कुरो चाहिँ बाङ्गो बनाउँछ। अनि धेरै क्रिस्चियनहरू बाङ्गो भएको छ अहिले, भाषा प्रयोग गराइमा बाङ्गो भएको छ। अनि जस्तै उदाहरणको लागि यहाँ सुन्नुहोस् न, बाइबलमा कहाँनिर तपाईँले देख्नुहुन्छ यो क्रिस्चियन चाहिँ राम्रो, त्यो क्रिस्चियन चाहिँ नराम्रो भनेर कहाँ देख्नुहुन्छ? जब कुनै पनि मानिसले येशू ख्रीष्टलाई ग्रहण गर्छ, घुँडा टेक्छ, त्यो मान्छे येशू ख्रीष्टको सन्तान बन्छ। अनि कतिचोटि चाहिँ हामी चाहिँ राम्रो क्रिस्चियन, हामी चाहिँ आत्मिक क्रिस्चियन, तिनीहरूको चर्चमा हामी जानु हुँदैन भन्छ। गलत हो, त्यो चाहिँ बाङ्गोपन हो, शैतानले बनाएको एउटा चाहिँ बाङ्गो। हामी आफ्नो दाजुभाइ क्रिस्चियन परमेश्वरका छोराछोरीलाई प्रेम नगर्ने मन कहाँबाट आउँछ? बाङ्गो बनाएको हो नि। त्यस कारणले याद गर्नुहोस्, दोस्रो कदम चाहिँ हामीलाई बाङ्गो बनाउँछ। हामीले संसारमा हामीले अपनाउनु पर्ने एउटा नियम चाहिँ पहिलो कुरो परमेश्वरलाई प्रेम गर्नु हो। हामीले जीवनको जुनसुकै अवस्थामा, जीवनको सबैभन्दा खुसीको क्षणमा र जीवनको सबैभन्दा दुःखको क्षणमा हामीले परमेश्वरलाई धन्यवाद भन्ने हो। र दोस्रो कुरो संसारमा भएका मानिसहरूलाई प्रेम गर्ने हो। अनि त्यसमा पनि पहिलो कुरो हामीले प्रभु येशूलाई चिनेका, प्रभु येशूलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेका मानिसहरूलाई प्रेम गर्नुपर्छ। अनि तेस्रो ठाउँमा चाहिँ हाम्रो आफ्नो रगतका नाता पर्नेहरूलाई प्रेम गर्नुपर्छ, ताकि तिनीहरूले पनि परमेश्वरको सत्य कुरोलाई बुझेर कुनै दिन आफ्नो जीवन येशू ख्रीष्टमा अर्पण गरोस् र अनन्तसम्म सँगै परमेश्वरका छोरा बनोस् भनेर हामीले उनीहरूलाई प्रेम गर्नुपर्छ। त्यस कारणले प्रेम गर्ने तरिका परमेश्वर पहिलो, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका र दोस्रो, अनि आफ्नो रगतका नाता भएका आफन्तहरू तेस्रो, अनि त्यसपछि हामी संसारका सबै मानिसलाई प्रेम गर्छौँ, ताकि तिनीहरूले पनि कुनै दिन यो सत्यलाई बुझ्न सकोस्। त्यस कारणले तपाईँहरू याद गर्नुहोस्, हामी प्रार्थना गरौँ। कति क्रिस्चियनहरूले चाहिँ यो क्रिस्चियनहरू त यस्तो रहेछ, तिनीहरूसँग हामी सङ्गति गर्नु हुँदैन, तिनीहरूसँग हामी चाहिँ घुलमेल गर्नु हुँदैन। होइन, हामीले संसारका सबै क्रिस्चियनहरूलाई प्रेम गर्नुपर्छ। उनीहरूको स्वाद पो फरक फरक हुन्छ त, परमेश्वर त एउटै हो नि।
खाना पो हामीलाई किनामा मनपर्छ, हामीलाई लोकल कुखुरा मनपर्छ, अर्कोलाई फरक मनपर्छ। अनि त्यो खानाले हामी परमेश्वरको छोरा छोरी हुनबाट फरक बनाउँछ त? बनाउँदैन नि। हामी त परमेश्वर, एउटै परमेश्वरको रगतले किनेका व्यक्तिहरू हौँ। त्यस कारणले हामीले कुनै पनि क्रिस्चियनको विरुद्धमा लाग्ने काम हाम्रो होइन। हामी बाङ्गो बन्नु हुँदैन है, हामी बाङ्गो बन्नु पर्दैन। अनि शैतानको तेस्रो युक्ति चाहिँ बिगार्ने, पहिलो बिगार्ने, दोस्रो बाङ्गो बनाउने, तेस्रो चाहिँ व्यस्त बनाउँछ। शैतानले मानिसहरूलाई भत्काउन सकेन, अरूलाई अर्को कुरो काटेर अरू क्रिस्चियनहरूको खेदो खनेर बस्न सक्ने व्यक्ति बनाउन सकेन भने अब तेस्रो कुरो चाहिँ व्यस्त बनाउने, असल काम गर्न छोडेर, उहाँको सेवा गर्न छोडेर, सुसमाचार सुनाउन छोडेर अरू कुरोमा व्यस्त बनाएर राख्ने। त्यसो गरे पनि उसको केही हदसम्म योजना त पुरा हुन्छ नि, हो कि होइन? त्यस कारणले हामी चाहिँ अब अहिले निरन्तर प्रार्थना गरिराख्नुपर्ने चाहिँ हामी सबैभन्दा राम्रो असल चिज गर्न चाहन्छौँ। तपाईँ हामीलाई थाहा छ बाइबल पढ्नु असल कुरो हो, तर तपाईँ हामीलाई सोध्यो भने हामीले कति घन्टा पढ्यौँ अथवा कति मिनट पढ्यौँ, 15 मिनट पढ्यौँ कि पढेन? अथवा तपाईँ हामीलाई थाहा छ टिभी हेरेर मलाई काम लाग्दैन भन्ने कुरो तपाईँ हामीलाई थाहा छ, तर त्यो चाहिँ हामी गर्छौँ, ढुक्कैसँग गर्छौँ, अनि हामीलाई बाइबल पढ्न फुर्सद मिल्दैन। अथवा हामीलाई थाहा छ के अरे प्रार्थना गर्यो भने त्यसले हामीलाई शक्ति दिन्छ, प्रार्थनाले हामीलाई बलियो बनाउँछ भन्ने कुरो थाहा छ, तर त्यो कुरो हामीलाई रहर आउँदैन। त्योभन्दा त हामी बरु पत्रिका पढेर बस्ने, गफ गरेर बस्ने, अनि अरू अरू गरेर बस्ने। हामीलाई तेस्रो कुरो चाहिँ व्यस्त बनाउँछ। परमेश्वरको योजनाभन्दा फरक कुनै पनि चाहिने या नचाहिने कुरोहरूमा लगेर हामीलाई व्यस्त बनाउन उसको तेस्रो योजना हो है। अनि हामी ती सबैबाट उठेर परमेश्वरको महिमा गर्न चाहन्छौँ, उहाँको योजना हाम्रो जीवनमा के अरे लाउन चाहन्छौँ। त्यसैले नै हामीले कामको विषयमा सिक्दै गरेको हो। काम हामीले गर्न सिक्नुपर्छ, हामी कामबाट परमेश्वरको महिमा गर्नुपर्छ। कामको चौथो उद्देश्य चाहिँ विश्वसनीयता हो। कामले हामीलाई अरूप्रति अरूलाई गवाई दिने मौका दिन्छ है। कामले नै यो मान्छे चाहिँ भरपर्दो छ, यसमा तपाईँ आँखा चिम्लेर भरोसा राख्न सक्नुहुन्छ, ए यो मान्छे चाहिँ अलिक होसियार हुनुपर्छ है भनेर हामी चाहिँ नि कामले चाहिँ हाम्रो जीवनमा फरक पार्दछन्। त्यस कारणले काम हाम्रो विश्वसनीयता हो। जब तपाईँ र हामी काम गर्न सँगै जान्छौँ अनि साथीहरूले अलिअलि ढाँट्ने, अलिअलि छल्ने गरेको हुन्छ, त्यस्तो बेलामा तपाईँले चाहिँ फरक किसिमले काम गर्यो भने साथीहरूको मनमा प्रश्न उठ्छ, अनि त्यसपछि तिनीहरूको मनमा प्रश्न उठ्दै जान्छ। अनि एक दिन आएर नजिकै सोध्छ, होइन हो तपाईँ सबैले यो फलानुले नै गरे, गोराले नि गरे, बोराले नि गरे, तपाईँले चाहिँ यो कुरो त गर्दै गर्नुहुन्न, किन गर्नुहुन्न भनेर सोध्छ। अनि त्यतिखेर तपाईँलाई मौका आउँछ, किनभने म प्रभु येशूलाई विश्वास गर्छु, म उहाँको कुरो सुन्छु। अरू सबैले ढाँटेर छल्ने बेलामा, त्यस्तो बेलामा तपाईँमा फरक देखिन्छ अनि मानिसहरूको मनमा प्रश्न उठ्छ, किन यसले चाहिँ फरक गरिरहेछ। अनि कतिचोटि उनीहरू देखि पनि सहँदैन, कतिचोटि मान्छेहरूले यो असल गरेको उनीहरूलाई चाहिँ नि जल्छ। सबै बदमासहरूको विषयमा एउटाले गर्न मानेन भने उनीहरू चाहिँ नि हच्किन्छ, ल यसले पनि देख्ने हुन् कि यसले पनि थाहा पाउने हुन् कि त्यहाँ। किनभने धर्मी ज्योति, तपाईँ कोठामा बत्ती बलेको बेलामा अँध्यारो भाग्छ नि, हो त्यस्तै गरेर परमेश्वरको के अरे महिमा गर्न उहाँको ज्योतिमा हिँड्नेहरूको अगाडि मान्छेहरू डग्छ। म पहिला स्कुलमा पढाउँदाखेरि हाम्रो साथीहरूले चाहिँ 12-11 बजीतिर स्कुल खोल्ने, 3 बजीतिर स्कुल बन्द गर्थे। अनि म चाहिँ समयमा पुग्ने र समय अन्तिम समयसम्म बस्ने। अनि अन्तिममा उहाँहरूलाई पनि अप्ठ्यारो लाग्थ्यो। अनि उहाँहरूले समय अलिकति छिटो आउने, अलिकति ढिलो जाने, अलिकति छिटो आउने, अलिकति ढिलो जाने। कतिचोटि हामीले भन्नु पर्दैन, हामीले बोलेको शब्दहरूभन्दा हामीले गरेको व्यवहारहरू धेरै टाढा, धेरै बढी बोल्छन्। तपाईँ हामीलाई चाहिँ कतिचोटि चाहिँ एकदमै हतार लाग्छ, तर काम तपाईँको व्यवहारहरूले बोल्छ, मानिसहरूले तपाईँलाई सोध्छ, तपाईँको काम गर्ने शैली, नैतिकता, आचरणहरूले धेरै चर्को गरेर बोल्छ। तपाईँले मुखले चाहिँ असल कुरो गर्ने, तपाईँले त्यहाँ कदममा एउटा सानो मात्र गल्ती गरिराख्नु भएको छ, कतिवटा कुरो पछ्याइराख्नु भएको छैन भने तपाईँ जिन्दगीभरि उफ्रिएर बसेर पनि काम छैन। किनभने तपाईँको गराइहरू तपाईँको बोलीभन्दा धेरै चर्को हुन्छ। बाइबलले भन्छ यसरी, हामीले तिनीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। यहाँ हेर्नुहोस् है, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक भनेको प्रभु येशूलाई विश्वास नगर्नेहरूले देख्छ अनि उनीहरूले आदर गर्छ। जस्तै हाम्रो गाउँमा चाहिँ कुनै के अरे टोलमा पुल बनाउनु पर्यो भने, धारा बनाउनु पर्यो भने, केही सामान बनाउनु पर्यो भने क्रिस्चियनहरूलाई खोजेर ल तपाईँ चाहिँ यो पुल बनाउनेको यो सदस्य समितिको चाहिँ अध्यक्ष बनिदिनुहोस् है भनेर अनुरोध गर्न आउँथ्यो। किनभने मानिसहरूलाई थाहा छ क्रिस्चियनहरूलाई बनायो भने यिनीहरूले पक्का काम गर्छ भनेर। त्यस कारणले यहाँनिर बाइबलमा भन्छ पहिलो कुरो हामीमा काम गर्ने आदत हुनु पर्यो। हामी ठग भनेर चिनिनु हुन्न। ठग भनेर चिन्यो भने बुवाको महिमा हुन्न। तपाईँ चाहिँ चर्चमा एकदमै महिमाको कुरो गर्ने, मिठो मिठो गफ गर्ने, काममा ठगिराख्नु भएको छ भने तपाईँले त्यहाँ परमेश्वरको महिमा गरिराख्नु भएको छैन है। हामीले जे गर्छौँ सारा दिलले सके जति हामीले गर्नुपर्छ। कुरा वा काम जे जे गर्छौँ सबै कुरा उहाँद्वारै नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। कति धेरै ठाउँमा तपाईँलाई के अरे एकदमै निराश लाग्छ। कतिचोटि चाहिँ क्रिस्चियनहरू निराश हुन्छ, यहाँ पनि यस्तो अन्याय भइरहेछ, त्यहाँ पनि त्यस्तो अत्याचार भइरहेछ, त्यहाँ यस्तो छ, त्यहाँ उस्तो छ भनेर क्रिस्चियनहरू चाहिँ कतिचोटि चाहिँ त्यो धेरै अँध्यारो देखेर जल्छ। तर यहाँ सुन्नुहोस्, आज म तपाईँहरूलाई भन्छु, बत्ती कहाँ बढी चहकिलो देखिन्छ? जहाँ अँध्यारो हुन्छ त्यहाँ बढी चहकिलो देखिन्छ। त्यसैले नै त्यहाँ तपाईँ छ, तपाईँ जिउँदो बाइबलको रूपमा त्यो अँध्यारो ठाउँमा छ। अनि दिउँसो सूर्य चम्केको बेलामा त के अरे यहाँ देखिने बत्तीहरू चाहिँ मधुरो देखिन्छ, तर राति त्यो अति चम्किलो गरेर बल्छ। अनि त्यसरी नै भ्रष्ट समाजहरूमा, बिग्रेको ठाउँहरूमा तपाईँ अझ बढी चम्किन्छ। अनि तपाईँ एउटाको ज्योतिले त्यहाँ धेरैलाई ज्योति मिल्छ। त्यसकारण निराश हुने कुरै छैन। हामीलाई चाहिँ शैतानले चाहिँ बरु त्यो नराम्रोलाई हेरेर निराश हौ भन्छ, तर हाम्रो काम त्यो होइन। प्रभु तपाईँले मलाई यो अँध्यारो ठाउँमा चम्किने मौका दिनुभएको छ, मलाई चम्किराख्न मद्दत गर्नुहोस्। अनि त्यसले चाहिँ हामीलाई बल दिन्छ। त्यस कारणले त्यो त हाम्रो एउटा मिसन हो। धेरैले चाहिँ कतिचोटि चाहिँ के विचार गर्छ भने काम गर्ने थलो चाहिँ फरक चिज हो, चर्चमा काम गर्नु चाहिँ राम्रो चिज हो भन्छ। चर्चमा काम गर्ने पनि राम्रो चिज हो, त्यहाँ चम्किनु पनि असल चिज हो। त्यस कारणले आज तपाईँहरूलाई भन्छु, हाम्रो चर्चका प्रत्येक विश्वासीहरू मिसनरीहरू हो। तपाईँहरू जहाँ जहाँ काम गर्नुहुन्छ त्यहाँ अँध्यारो चिजहरू छ, त्यहाँ तपाईँ काममा अनुशासित हुनुहोस्, तपाईँ त्यहाँ काममा लागिराख्नुहोस्, अनि त्यहाँ चाहिँ तपाईँ एकदमै उज्यालो गरेर चम्किन्छ र मानिसहरूबाट तपाईँले विश्वसनीयता हासिल गर्छ। विश्वसनीयता भनेको अरूले तपाईँमाथि विश्वास गर्ने, तपाईँमाथि भरोसा राख्ने। काम भनेको अब तपाईँले हेर्नुभयो चौथो कामको चौथो उद्देश्य चाहिँ अरूबाट विश्वसनीयता हासिल गर्नु हो। त्यसकारणले विश्वसनीयता चाहिँ कामको चौथो उद्देश्य हो। हामीले विश्वसनीयता कमाउन सक्छौँ है। विश्वसनीयता हामीले अरूलाई गवाई दिनलाई, अरूको माझमा हामी असल हुनलाई हामी चाहिँ चम्किन्छौँ। त्यस कारण हामीले हेऱ्यौँ, काम हाम्रो आवश्यकता पुरा गर्नलाई हो, काम हामीलाई चिनाउने पहिचानको रूपमा, काम हाम्रो परिपक्वता, काम विश्वसनीयता हो। अब पाँचौँ चाहिँ काम परोपकारको काम हो। हामी काम अरूलाई सहायता गर्नलाई गर्छौँ। कतिचोटि मान्छेहरूले धर्म गर्ने भन्छ नि, अनि धर्म गर्ने भनेको चाहिँ उनीहरूले चाहिँ गरिबहरूलाई खुवाउने, बाँड्ने, चौतारो बनाउने त्यस्ता कुरोहरू गर्छन्। अनि हामीले पनि काम गर्छौँ त्यो चाहिँ परोपकार गर्नलाई, अरूलाई सहायता गर्नलाई। जब तपाईँको आवश्यकताहरू पुरा हुन्छ, जब तपाईँको पहिचान, तपाईँ चिनिने मान्छे बन्नुहुन्छ, तपाईँ परिपक्व बनिसक्नुहुन्छ, अनि तपाईँ चाहिँ अरूले विश्वास गरेको व्यक्ति बन्नुहुन्छ। अब कामको अर्को कुरो चाहिँ हामीले परोपकार गर्नलाई, अरूलाई दया गर्नलाई, गरिबहरूलाई दया गर्नलाई, मानिसहरूलाई दया गर्नलाई हामी काम गर्छौँ। यहाँनिर बाइबलमा यसरी लेखेको छ, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। यहाँनिर हेर्नुहोस् है, र खाँचोमा परेकाहरूलाई दिन सकोस्। यहाँनिर खाँचो परेको बेलामा चलाउन सकोस् भनेको छैन, तर खाँचोमा परेकाहरूलाई दिन सकोस्। त्यस कारणले हामीलाई पुग्यो, हामीलाई भयो भने हामी चाहिँ अब त मलाई भइहाल्यो, प्रशस्त छँदैछ, अब किन काम गर्नु पर्यो। धेरैले त्यसरी भन्छ, अब मेरो घरमै त्यत्रो प्रशस्त छ, मेरो छोरालाई किन काम गर्नु पठाउनु पर्यो, त्यस्तो किसिमको विचार लिन्छ। तर यहाँनिर हेर्नुहोस्, काम गर्नलाई हामीले कहिले पनि अल्छी गर्नुहुन्न, काम गरिराख्नुपर्छ। हाम्रो के अरे सेमिनारीको के अरे प्रेसिडेन्ट अध्यक्ष अल्बर्ट मोलर, अनि उसको छोरो के अरे क्रिस्टोफर मोलर चाहिँ म बसेको ठाउँभन्दा अलिकति यता एउटा स्टार बक्समा चाहिँ उसले काम गर्छ। के उसलाई पैसाको अभाव भएर गरेको हो? उसको छोरालाई उसले काम गर्न पठाएको हो त्यहाँ?
उसको छोरालाई उसले एकदमै सुताएर त्यहाँ चाहिँ उसलाई चाहिँ त्यहाँ स्कुलसम्म पुर्याउने, घरसम्म लाने मान्छे गरेर पनि उसले चाहिँ त्यो छोरालाई चाह्यो भने पढाउन सक्छ। तर किन त्यो छोरोले त्यहाँ गएर काम गर्छ? अथवा रिक वारेनले जब ऊ पर्पज ड्रिभन के अरे लाइफ भन्ने किताब लेख्यो, त्यो लेखेपछि बाइबलभन्दा दोस्रो संसारमै सबैभन्दा बढी बिक्री भएको किताब चाहिँ उसको हो। अनि जब उसको किताब बेचेपछि उसले प्रशस्त पैसा के अरे कमायो, चाहिने भन्दा बढी पैसा उसले पायो। अनि त्यसपछि उसले चर्चले दिएको तलब पनि सबै फिर्ता दियो। अनि त्यति मात्र होइन, त्यसको केही वर्ष पछाडि उसले चाहिँ दसौँ अंशलाई उल्टायो। दसौँ अंश भनेको हामीले 100 रुपियाँ कमायो भने $10 चाहिँ चर्चमा दिइन्छ। अनि रिक वारेनले चाहिँ उसले आफ्नो जीवनमा उसको परिवारमा चाहिँ के नियम बनायो भने अब चाहिँ हामी दसौँ अंशबाट चाहिँ बाँच्ने। उसले चाहिँ नि आफ्नो कमाइको 90 भाग चर्चहरूलाई, मानिसहरूलाई दिने र 10 भागमा चाहिँ ऊ आफ्नो परिवार जिउन खोज्छन्। अनि यहाँनिर हेर्नुहोस्, रिक वारेनले त अब त उसलाई चाहिँ नि हाम्रो नेपालतिरको कुरो गर्ने हो भने उसलाई चाहिँ एकजना सेवा गर्ने चाहिँ त्यहाँ चाहिँ छाता ओढाइदिने एकजना होइन, अनि उसलाई चाहिँ गाडीमा चाहिँ गाडी कुदाउने अर्को एकजना, अनि अझ उसलाई चाहिँ हावा हम्की दिने, त्यस्तो गरेर पनि ऊ बाँच्न सक्छ। उसले एउटा ठुलो भनौँ न एउटा गाउँै किनेर बस्ने पैसा उसँग छ। तर किन त्यो मान्छे आज संसारको गरिब ठाउँहरूमा, दुखी ठाउँहरूमा गएर मानिसहरूको बिचमा ऊ चाहिँ त्यही पुरानो गाडी चढेर पुग्छन्? अथवा मेरै कुरोमा पनि आजभन्दा 15-16 वर्ष अगाडि मलाई एउटा जुत्ता किन्नलाई मलाई गाह्रो हुन्थ्यो, त्यो आवश्यकतामा हामी जिउँथ्यौँ। आज मैले चाहेँ भने मलाई ठिकैको राम्रै लुगा लाउन सक्छु, म राम्रै जुत्ता लाउन सक्छु, राम्रै कोट लाउन सक्छु। तिर किन म चाहिँ साधारण त्यो वरिपरिको पसलहरूमा गएर त्यो साधारण लुगामा जिउँछु? किनभने जब हाम्रो आवश्यकता हुन्छ, पुरा हुन्छ, जब हामी अलिकति त्योभन्दा माथि बढ्छौँ, हामी आवश्यकताबाट टरेपछि अब हाम्रो जिउने उद्देश्य, हाम्रो कामको उद्देश्य चाहिँ त्योभन्दा फरकमा जानुपर्छ, माथिल्लो तहमा जानुपर्छ। अनि अब तपाईँहरूलाई चाहिँ नि लाग्न सक्छ जस्तै अब हाम्रो सहायता गर्ने वरिपरिका मानिसहरूले कति धेरैले पेन्सन पकाइसकेका छन्, उनीहरू त अब चाहिँ यसो खोलाको तिरतिर गएर, डाँडातिर गएर चराहरू हेर्दै खुसीले बसे पनि हुने नि। किन हाम्रो घर घरमा आएर हामीसँगै के अरे पिरो खुर्सानी खाएर हामीसँगै हिँड्छन्? किनभने यहाँनिर बाइबलमा लेखेको छ, आवश्यकतामा परेकाहरूलाई के गर्न सकुन्, खाँचोमा परेकाहरूलाई सहायता गर्न सकौँ। आज तपाईँ र हाम्रो बिचमा खाँचोहरू छ र उनीहरूले त्यो खाँचोमा सहायता गर्न सकोस् भनेर उनीहरू खट्छन् र हामीलाई सहायता पुऱ्याउँछ। अनि हाम्रो पनि उद्देश्य त्यो हुनुपर्छ, अबभन्दा 10 वर्ष पछाडि म आवश्यकता, आफ्नो आवश्यकता, परिवारको आवश्यकता म आफै पुरा गर्छु, त्यति मात्र होइन, म त्यसरी नै जिउन सिक्छु। हाम्रो उद्देश्य त्यो हुनुपर्छ। पहिलो कुरो हाम्रो आवश्यकता पुरा गर्ने, हाम्रो पहिचानहरूलाई ढल्काउने, के अरे चिनाउने, हामी परिपक्व बन्ने, हामी अरूको नजरमा विश्वसनीय व्यक्ति बन्ने र हामीले अरूको माझमा सेवाको काम गर्नको लागि हामीले काम गर्नुपर्छ। बाइबलमा यसरी लेखेको छ, प्रेरित 20:35 मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर, हेर्नुहोस् है, कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्दछ। निर्धन भनेको चाहिँ गरिबहरूलाई मद्दत गर्नुपर्दछ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो अथवा अझ असल हो। त्यसकारणले हामीले कामबाट छुट्टी लिने दिमाग कहिले पनि राख्नु हुँदैन। म बुढो भएर मेरो छोराछोरीले पाल्ला, म अलिकति उमेर भएपछि म चाहिँ ब्याङ्कमा यति जम्मा गरेर अब म बसौँला भन्ने सोच राख्नु हुँदैन। हामीले चाहिँ काम जीवनको अन्तिम साससम्म पनि गर्छु। अनि मेरो पनि व्यक्तिगत निर्णय यही हो, म जीवनको अन्तिम क्षणसम्म पनि प्रभु येशूका सँग अथवा परमेश्वरका जानुभन्दा अगाडि मेरो शरीरले सकेसम्म, मेरो दिमागले सकेसम्म म काम गर्न चाहन्छु है। र हामीले पनि त्यो सोच राख्नुपर्छ। र कामको छैटौँ उद्देश्य चाहिँ अनन्तता हो। अनन्त, जब तपाईँले यहाँ काम गर्नुहुन्छ अनि काम चाहिँ अनन्तसम्म जान सक्छ। विशेष गरेर यतिखेर म अलिकति फेरि हाम्रो चर्चको कुरोमा विषयमा फर्किन चाहन्छु। धेरैले चाहिँ के विश्वास गर्छ, विचार गर्छ भने अहिले चाहिँ म व्यापार गरिरहेको छु, तर म भविष्यमा गएर चाहिँ पास्टर बन्न चाहन्छु भन्छ। अनि कतिले चाहिँ सोध्छ म चाहिँ अब परमेश्वरको सेवा गर्नु पर्यो, यो व्यापारको काम छोडिदिनु पर्यो भन्छ। याद गर्नुहोस्, तपाईँलाई जुन सिप, जुन खुबी तपाईँलाई दिनुभएको छ, त्यो खुबीबाट उहाँले आफ्नो महिमा गर्न चाहनुहुन्छ। अहिले संसारमा थुप्रै व्यापारीहरू छ जुन काम पास्टरले गर्नु सक्दैन।
अहिले जुनसुकै व्यापारीहरू पनि संसारको जुनसुकै कुनामा पनि जान दिन्छ, चाइनामा जान मिल्छ, पास्टरहरू चाइनामा आउन दिँदैन। व्यापारीहरू व्यापार लिएर गाडी बेच्न जानुहोस्, चाइनामा जान दिन्छ, नेपालमा आउनुहोस् जान दिन्छ। अनि उनीहरूको प्रभु येशूलाई प्रेम गर्ने, त्यस कारणले पास्टरहरू छिर्न नपाउने ठाउँमा व्यापारीहरू व्यापार लिएर छिर्न मिल्छन्, फिल्म बनाउने मान्छेहरू त्यहाँ छिर्न मिल्छन्। अनि चर्चहरूले चाहिँ के विश्वास गर्छ भने बाइबल बोक्ने अनि पास्टर बन्ने भन्यो भने मात्र चाहिँ त्यो चाहिँ के अरे आत्मिकी काम भन्छ। हेर्नुहोस्, आज मेरो के अरे चर्चमा, आशा चर्चमा यही कुरो सिकाउन चाहन्छु, हामी क्रिस्चियनले आत्मिक र अनात्मिक गर्नु हुँदैन। प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिले तपाईँले त्यहाँ टोयलेट सफा गर्नुहोस्, त्यो पनि सेवाको काम हो, आत्मिकी काम हो। प्रभु येशूलाई विश्वास गर्नेले तपाईँ हलो जोत्नुहोस्, त्यो पनि आत्मिकी काम हो। किनभने हलो जोत्दाखेरि हलो जोत्ने अर्को हलीले प्रभु येशू त्यहाँ भेट्छ। व्यापार गर्नुहोस्, व्यापार गर्दाखेरि व्यापार गर्ने बेलामा एउटा ठग व्यापारीले अलिकति फरक व्यक्ति त्यहाँ पाउँछ, उनीहरूले पास्टरहरूलाई पत्याउँदैन। त्यस कारणले मैले अघि भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति सबै पास्टर हुन्। तिनीहरूलाई परमेश्वरले विभिन्न सिपहरू दिनुभएको छ। तपाईँले जहाँ पुगेर जे गर्नुहुन्छ ती सबै आत्मिकी कामहरू हुन् है। अनि त्यो चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ म चाहिँ प्रभुको काम अनि त्यसपछि के अरे अर्को काम, त्यो हुँदैन। क्रिस्चियनले जे गर्छ सबै आत्मिक काम। तपाईँ गाडी कुदाउनुहोस्, अर्को गाडी कुदाउने व्यक्तिले तपाईँको जीवनमा तपाईँलाई पढ्न पाउँछ। त्यस कारणले अहिले त्यो सोच हामीलाई अलिकति चेन्ज गर्नुपर्छ। जब तपाईँले के अरे क्रिस्चियनहरूले त्यो काम गर्न थाल्दछ र अघि के अरे अन्तिममा चाहिँ के हुन्छ भने हामीले हाम्रो कामहरू स्वर्ग लिएर जान पाउँदैनौँ, हामी भएका सम्पत्तिहरू पनि हामी स्वर्ग लिएर जाँदैनौँ। तर हामीले अहिले गरेको कामहरूबाट कुनै व्यक्तिले प्रभु येशूलाई विश्वास गर्यो भने त्यो स्वर्ग जान्छ। अनि मलाई पक्का थाहा छ अब कुनै दिन विशाल र म सँगै स्वर्गमा बसेर सेवा गरिरहन्छु। तर मैले त्यसको सट्टामा कुनै ठाउँमा म सम्पत्ति मात्र कमाउँछु भनेर बसेको भए म मेरो जीवनको अन्तिम दिनमा म त्यो सबै कुरोहरू छोडेर म एक्लै स्वर्ग जानु पर्थ्यो। तर म स्वर्ग जाने बेलामा मसँगै चतुर्मान भाइ पनि गीत गाइरहेको हुनेछ, मसँगै तपाईँहरू हामीसँगै भजन गाइरहेको हुनुहुन्छ। त्यस कारणले तपाईँ र म पृथ्वीमा हुँदाखेरि हामीलाई दिनुभएको खुबीहरू, सिपहरू जब मानिसहरूमा प्रयोग गर्छौँ, ती मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन्, ग्रहण गर्छन्, अनि तपाईँ र हामी सबैजना सँगै स्वर्ग छिर्छौँ। त्यस कारणले हामीमा भएको सम्पत्तिहरू, हामीमा भएका खुबीहरू, हामीमा भएका हरेक कुरोहरू कामको अन्तिम लक्ष्य चाहिँ अब ती मानिसहरू चाहिँ के अरे अथवा ती हाम्रो कामहरूबाट मानिसहरूले परमेश्वरलाई देखुन् र परमेश्वरलाई चिनुन्। अनि त्यसपछि हामीले अहिले गरेका कामहरू हामी पछि अनन्तसम्म त्यो स्वर्गमा लिएर सँगै हामी के अरे अनन्ततामा परिणत हुन्छ। पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अनि अस्ति हामीलाई सामुएल भाइले वचन सिकाएको, हामी क्रिस्चियनहरूले खोज्नुपर्ने कुरो चाहिँ कति तिर्छ होइन, त्यहाँ मैले के सेवा पुर्याउन पाउँछु, त्यहाँ मेरो लागि के मौका छ, हामीले खोज्ने चाहिँ त्यहाँ हो। परमेश्वरको इच्छा अथवा उहाँको योजना हामीले त्यहाँ खोज्नुपर्छ। अनि मैले भने हामी क्रिस्चियनहरूले एउटा सुधार्नुपर्ने चाहिँ आत्मिकी र अनात्मिकी भनेर चाहिँ जुन प्रभुको सेवा र अथवा के भन्ने शब्द छुट्टा छ त्यो छोड्न सिक्नुपर्छ। क्रिस्चियनले जहाँ पुगेर जे गर्छ त्यहाँबाट परमेश्वरको महिमा गर्न सक्छ। जेलमा पुगेको बेलामा पनि पास्टरहरू त्यहाँ छिर्न नदिएला, तर कोही मान्छे क्रिस्चियनलाई चाहिँ अन्याय भएर अत्याचार भएर जेलमा पुग्दाखेरि त्यहाँ अर्को पिरमा परेको एउटा जेलरहरू चाहिँ नि त्यहाँ आपतमा परिरहेको बेलामा तिनीहरू चाहिँ नि जब साथी साथी बन्छ उनीहरूले प्रभु पाउन सक्छ त्यहाँ। त्यस कारणले याद गर्नुहोस्, क्रिस्चियनहरूले गर्ने कुराहरूमा परमेश्वरले हामीले गर्ने कामहरूबाट परमेश्वरको महिमा हुनुपर्छ। 2 कोरिन्थी 4:14 र 15 भन्छ, हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नुहुनेले, हेर्नुहोस् है, प्रभु येशू जिउँदो हुनुभयो, उहाँ मारियो, उहाँ गाडियो, उहाँ जिउँदो हुनुभयो। अनि प्रभु येशूलाई जिउँदो पार्नुहुने परमेश्वरले हामीलाई पनि जीवित पार्नुहुनेछ र उहाँले नै हामीलाई तिनीहरूसँग उहाँको उपस्थितिमा ल्याउनुहुन्छ, किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रहद्वारा अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिजान्छ, भनेको अनुग्रहको कुरो चाहिँ धेरैभन्दा धेरै मानिसहरूको बिचमा फैलिएर जान्छ, त्यसरी नै परमेश्वरको महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जान्छ। भनेको जब परमेश्वरको महिमाको कुरो सुनाउँदै जान्छ। त्यहाँ मानिसहरूले प्रभु येशूलाई विश्वास गर्छ, ग्रहण गर्छ, अनि त्यहाँ परमेश्वरको महिमा हुन थाल्छ। हामी अहिले यहाँ महिमा गरिरहेछौँ, हो कि होइन? अनि संसारको अरू अरू कुनाहरूमा महिमा गर्न थाल्छन्। अनि त्यतिखेर चाहिँ यो विश्वासीहरू जब स्वर्ग जान्छ, हामीले यहाँ भएका सिद्धि जाने सम्पत्तिहरू चाहिँ तिनीहरूमा प्रयोग गरेको कारणले त्यो चाहिँ अनन्ततामा परिणत हुन्छ। त्यस कारणले कामको तपाईँले गर्ने हरेक कदमको अनन्त असर छ। तपाईँले आज क्षणिक कुरोहरूमा लगाएर जीवन जिउनु भयो भने तपाईँले त्यो पछि आउने महिमाको कुरोलाई उम्काउनुहुन्छ। तर तपाईँले त्यो कुरोलाई बुझ्नुभयो भने संसारका मानिसहरूले कतिचोटि चाहिँ मूर्ख देख्छ क्रिस्चियनहरूलाई, के गरेको यस्तो, के खोज्न नेपालको त्यो कुना ठाउँमा गएको भन्छ, के खोज्न अफ्रिका गएको भन्छ। क्रिस्चियनहरूले बुझ्छ नि, यो गर्यो भने भोलि पर्सि यो अनन्त रूपमा धनमा परिणत हुन्छ, स्वर्गीय धनमा परिणत हुन्छ भन्ने कुरो बुझ्छ। यहाँनिर येशूले यसरी सिकाएको छ, आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन। तपाईँले बैङ्कमा खाता खोल्नु हुँदाखेरि त्यो बैङ्क चाहिँ 2 महिना पछाडि डुब्दैछ भन्यो भने तपाईँले त्यहाँ खाता खोल्नुहुन्छ? जुन चाहिँ बैङ्क सबैभन्दा लामो टिकेको छ, सबैभन्दा भर पर्दछ, त्यहाँ गएर खाता खोल्नुहुन्छ, हेर कि होइन? अनि यहाँनिर यसरी लेखेको छ, माथ्यू 6:20, आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले र खियाले नष्ट पार्दैन। अनि त्यो भनेको चाहिँ हामीले हाम्रो सम्पत्तिहरू परमेश्वरको राज्य वृद्धिको लागि, हाम्रो ध्यानहरू, हाम्रो के अरे सबै खुबीहरू त्यसको लागि प्रयोग गर। अनि मानिसहरूले जब प्रभु येशूलाई पाउँछ, त्यो चाहिँ अनन्त रूपमा धनको रूपमा परिणत हुन्छ। त्यसकारण हामीले प्रश्न सोध्नुपर्छ, तपाईँ र मैले आफैलाई पनि, म के भन्दैछु, उहाँको राज्य खोज्दैछु अथवा म संसारको सम्पत्ति खोज्दैछु? मैले मानिसहरूलाई के अरे सम्पत्तिकै कारण, कामहरूकै कारण चित्त दुखाइरहेको छु कि उनीहरूले तपाईँलाई चाहिँ नि फरकपन देखाएर येशू झल्काइराख्नु भएको छ? आज म तपाईँहरूलाई प्रश्न त्यही सोध्दैछु। तपाईँ जेसुकै काम गर्नुहोस्, तपाईँ घरमा खाना पकाउने काम गर्नुहोस्, तपाईँ के अरे सँगै के अरे सफा गर्ने काम गर्नुहोस्, अथवा तपाईँ सँगै गाडी कुदाउनुहोस्, त्यतिखेर तपाईँले त्यो साथीलाई एक दिन एक कदम चित्त दुखाएर, ए त्यसले त मलाई यसरी चोट पार्यो भन्न लाउँदै हुनुहुन्छ कि होइन, त्यो त कस्तो फरक हो, मैले यस्तो चाहिँ नि यस्तो गर्दा पनि त्यसले मलाई त्यस्तो नगरेको, उनीहरूको मनमा तपाईँले त्यो प्रश्न जगाउँदै हुनुहुन्छ। किनभने एक दिन सबै मानिसहरू संसार बनाउने परमेश्वरको अगाडि उभिनुपर्छ। त्यो दिनमा संसारको सबै मानिस उभिनुपर्छ र उनीहरूले आफ्नो जीवनको लेखा दिनुपर्छ। अनि यहाँनिर बाइबलमा यसरी लेखेको छ, त्यो दिनमा सबै मानिसहरूको कामको जाँच हुन्छ। जुन जग बसालिसकेको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ। त्यो दिनमा त्यसले कुन उद्देश्य राखेर, कुन सोचमा गरेको छ त्यसको जाँच हुन्छ, किनकि न्यायको दिन त्यसले त्यो खुलस्त गरिदिनेछ। त्यो दिनमा हामी हाम्रो सबै कामहरू त्यहाँ झल्किनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ, त्यो चाहिँ आगोद्वारा खारिन्छ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बसालेको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। भनेको स्वर्गमा हामी प्रभु येशूलाई विश्वास गरेको कारणले हामी स्वर्ग जान्छौँ, त्यो पक्का हो। तर त्यो दिनमा आज तपाईँ र मैले गरेको व्यवहार र कामहरूको पनि जाँच हुन्छ। अनि त्यतिखेर हामीले पक्का परमेश्वरको महिमाको लागि उहाँलाई महिमा दिने उद्देश्यले आजको हाम्रो कामहरू गरिएको रहेछ भने त्यो आगोद्वारा जाँचिँदाखेरि पनि त्यो काम बाँचिनेछ, त्यो रहन्छ। अनि त्यो आगोद्वारा जाँचिँदाखेरि पनि रहेको कामको चाहिँ इनाम हुन्छ। हामी क्रिस्चियनहरूले कहिले पनि म चाहिँ अब यति कमाएर सुतेर बसेर खाउँला भनेर होइन, हामी काम गर्नुपर्छ। कामको उद्देश्य छ। कामको पहिलो के अरे उद्देश्य भनेको हाम्रो आवश्यकताहरू पुरा गर्नुपर्छ। मैले मेरो आवश्यकताहरू पुरा गर्नलाई मैले काम गर्नुपर्छ। हामीलाई मानिसहरूले चिन्ने भनेको हाम्रो कामद्वारा हो। हामी हाम्रो पहिचान अरूलाई चिनाउने तरिका चाहिँ हाम्रो काम हो। अनि त्यसपछि हामी कतिको हुर्केका छौँ, बढेको छौँ भन्ने कुरो चाहिँ हामीले मानिसहरूसँग कसरी व्यवहार गर्छौँ। कुनै पनि व्यापार व्यवसायमा के अरे घाटा भएको बेलामा, कुनै पनि के अरे मालिकले तपाईँलाई त्यो के अरे एक घन्टा चाहिँ उनीहरूले तपाईँलाई त्यो पैसा तिर्न बिर्सेको बेलामा तपाईँ रिसाएर म काम छोडिदिन्छु भनेर उफ्रिनुहुन्छ कि अथवा तपाईँ परिपक्व विश्वासी रहेछ त्यसलाई नम्र तरिकाले सम्हाल्नुहुन्छ। अनि त्यसपछि काम हाम्रो विश्वसनीयता हो, हामी कतिको भरपर्दो मान्छे हो त्यो पनि हामी त्यहाँ जाँच हुन्छ। अनि काम परोपकारको काम हो, हामी अरूलाई सहायता गर्नलाई, अरूलाई सेवा गर्नलाई पनि हामी काम गर्छौँ र काम अनन्ततामा परिणत हुने चिज हो। कामको अनन्त इनाम छ। जब हामीले यहाँ मेहनत गरेर तपाईँ र मैले खट्छौँ, तपाईँहरू जसरी मेहनत गरेर गाडीमा मानिसहरू लिन पुग्नुहुन्छ, पानी परेको दिनमा पनि तपाईँ आमाहरूले आफ्नो बालबच्चाहरूलाई सम्हालेर गाडीमा त्यो चढ्नुहुन्छ, त्यसको इनाम हुन्छ। जसरी अहिले तपाईँहरू चाहिँ बिरामी भएको अस्पतालहरूमा के अरे आफ्नो कामबाट थाकेको बेलामा बेलुका बेलुका भेट गर्न पुग्नुहुन्छ, आफ्नो छिमेकीहरूलाई आवश्यकता पर्दाखेरि तपाईँहरू तिनीहरूलाई सहायता गर्न पुग्नुहुन्छ, त्यो हामी सित्तैमा गरिरहेछौँ। त्यहाँबाट हामी परमेश्वरको महिमा चाहन्छौँ। त्यति मात्र होइन, एक दिन परमेश्वरले हामीलाई त्यहाँबाट इनाम दिनुहुन्छ। त्यस कारण हामी सबैजना शिर निहुराउँ र प्रभुलाई भनौँ, हामीलाई यो कामको उद्देश्य, म जीवनको यो कामको माथिल्लो उद्देश्यसम्म पुग्न सकौँ भनेर हामी आफ्नो लागि प्रार्थना गरौँ।